अधिकांश प्रदेश सरकारलाई प्रहरी आफ्नो मातहत ल्याउन हतारो छ। दैनिक शान्ति सुव्यवस्था कायम गर्न प्रदेश प्रहरी आफूले चलाउनु पर्ने भएकोले प्रहरी आफू मातहत ल्याउनु पर्ने मागलाई सम्बोधन गर्ने गरी संघीय सरकारले संसदमा विधेयक दर्ता गरेको छ। नेपाल प्रहरी र प्रदेश प्रहरी सञ्चालन, समन्वय र सुपरिवेक्षणका लागि भनेर ल्याइएको विधेयकले केही अन्योल सिर्जना गर्न सक्ने देखिएको छ।
प्रदेश सरकारको आफ्नै प्रहरी हुने व्यवस्था संविधानले गरे पनि कानुन नभएकोले प्रदेश प्रहरीको गठन हुन सकेको छैन। यही रिक्तता पूर्ति गर्न सरकारले नेपाल प्रहरी र प्रदेश प्रहरी सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी विधेयक संसदमा दर्ता गराएको छ। यसले प्रदेश सरकारलाई दैनिक शान्ति सुरक्षाका लागि प्रदेश प्रहरी चलाउन केही सहजता गरिदिएको भए पनि कतिपय प्रावधानले भने अन्यलता सिर्जना गर्ने देखिन्छ। सरकारले संसदमा लगेको विधेयकमा प्रदेश प्रहरीको सिधा रिपोर्ट प्रदेश सरकारका आन्तरिक मामिला मन्त्रालयलाई गर्ने भनिएको छ। तर विधेयकमा प्रदेश प्रहरी पनि सङ्घीय सरकारको प्रतिनिधि अर्थात् प्रमुख जिल्ला अधिकारीको आदेशमा चल्ने व्यवस्था गरिएको छ, जसका कारण एउटै प्रहरी प्रदेश सरकार वा सङ्घीय सरकारका प्रतिनिधि प्रमुख जिल्ला अधिकारी कसको आदेशमा परिचालन हुने प्रश्न छैन।
अपरेसनमा सहभागी भएका फौज वा सेवाहरू प्रहरीहरूको अलग अलग स्रोतबाट आउने निर्देशनमा काम नभएर गम्भीर क्षति बेहोर्न परेका धेरै घटनाहरू छन्। त्यो घटना त्यो त तात्कालिक कुरा हो, एउटै सरकारले एकै ठाउँबाट आदेश जाँदा जाँदैखेरि भएको। अब अलग अलग सरकारले आदेश दिँदा त यो घटना दैनन्दिन नियमित रूपमा हुन सक्छ र त्यसले धेरै गम्भीर परिणाम ल्याउन सक्छ।
हुन त प्रदेश प्रहरी र सङ्घीय प्रहरीको समन्वयका लागि केन्द्रीय गृहमन्त्रीको नेतृत्वमा समन्वय समितिको व्यवस्था पनि विधेयकमा छ। प्रदेशका आन्तरिक मामिला मन्त्री सहितको उक्त समितिले समस्या समाधानका लागि उपाय सिफारिस गर्ने भनिएको छ। तर सामान्य बाहेकको अवस्थामा अन्तिम आदेश कसको हुन्छ कतै भनिएको छैन।
आन्तरिक मामिला मन्त्रालयले पनि आदेश निर्देशन त्यही अनुसार पनि हुन पर्यो। यो त्रिपक्षीय हैन, प्रदेश प्रहरीको, आन्तरिक मामिला मन्त्रालय र प्रमुख जिल्ला अधिकारीको त्रिपक्षीय समन्वय पनि त्यहाँनिर रहनुपर्छ। प्लस केन्द्रसँग पनि समन्वय रहनु पर्यो, केन्द्रको प्रहरीसँग पनि रहनु पर्यो, केन्द्रको गृह मन्त्रालयसँग पनि समन्वय रहनु पर्यो। त्यसको लागि केन्द्रमा यहाँले भने जस्तो एउटा समितिको प्रावधान हैन त्यहाँ छ।
आन्तरिक सुरक्षाका लागि नेपाल प्रहरी आफैमा प्रभावशाली संयन्त्र हो। त्यसैले यस्ता संयन्त्र आफ्नो अधीनमा राख्ने भन्दा कानुनमै अस्पष्ट देखिएका विषयले भोलि निम्तिन सक्ने दुर्घटनातर्फ बेलैमा सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ।